कतिपटक हाम्रो जीवनमा हामीले बाटोहरू देख्दैनौँ हो। हाम्रो जीवनमा ठुलो ठुलो आँधी बेहेरी र त्यो मरुभूमिहरू हाम्रो जीवनमा देखा परिरहेका हुन्छन्। हामीले कसरी उत्रिने, कहाँ त्यहाँ कसरी छुटकारा पाउने भन्ने कुरा चाहिँ हामीले पत्तो पाउन सक्दैनौँ, हामीले बाटो देख्दैनौँ, हामी कुहिरोको काग जस्तो हुन्छौँ प्रियहरू हो। जसरी अब म तपाईँलाई भन्न चाहन्छु, मोसाले जब इजरायलीहरूको नेतृत्व गरेर ऊ लाल समुद्रको अगाडि थियो नि हो, ऊ इजरायलीहरूको नजरमा त्यहाँ बाटो थिएन हो, मोसाको नजरमा त्यहाँ बाटो थिएन, तर परमेश्वरले जहाँ बाटो थिएन त्यहाँ बाटो निर्माण गर्नुभयो। समुद्र, त्यो समुद्रलाई दुई भाग गरिदिनु भयो र त्यहाँ बाटो बन्यो। त्यसै गरी हाम्रो जीवनमा पनि यदि हामीले हाम्रो लागि त्यो उपाय र बाटो देखिरहेका छैनौँ भने नि परमेश्वरले तपाईँको जीवनमा लाल समुद्रलाई दुई फक्लेटा गरेर बाटो बनाए जस्तै हाम्रो जीवनमा पनि उहाँले बाटो तयार गरिदिनुहुनेछ। आमेन। Praise the Lord.